न्यानो अभिवादन सम्पूर्ण मेरा अडियन्सहरूलाई, शुभचिन्तकहरूलाई पुनः welcome. र हजुरहरूले अमरसिंह मा॰वि॰को अभिभावक दिवस तथा वार्षिक उत्सव 2081 सालको पहिलो भाग तपाईँहरूलाई मैले प्रस्तुत गरिसकेको छु। हजुरहरूले हेरिरहनु भएको छ, मन पराइदिनु भएको छ र तपाईँहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, खुसी लागेको छ। अझ यो तपाईँहरूले सधैँ साथ सपोर्ट दिनुहोला भन्दै फेरि पुनः तपाईँहरूलाई म दोस्रो भाग लिएर अब प्रस्तुत हुँदैछु। हजुरहरूलाई दोस्रो भागको लागि म अमरसिंह मा॰वि॰को यो भइरहेको समारोहको कार्यक्रम स्थलतिर लान चाहन्छु। त्यसको लागि सबैजनाले फेरि पनि ध्यान दिएर रमाइलो मानेर हेर्नुहोला भन्दै र पूर्व एउटा जानकारी तपाईँहरूलाई र सम्पूर्ण भिडियोहरूमा तपाईँहरूले बच्चा नानी बाबुले नाचेको नृत्यहरूको पुरै सङ्गीत सहितको कपिराइटको कारण मैले प्रस्तुत गर्न सकेको छैन। त्यसको लागि हजुरलाई पूर्व जानकारी एउटा के छ भन्दाखेरि उक्त नृत्यहरू तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर ताइमान गुरुङ सर्च गर्नुहोस् र सर्ट भिडियोमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ भन्दै अब तपाईँहरूलाई म अमरसिंह मा॰वि॰को अभिभावक दिवस तथा वार्षिक उत्सव 2081 सालको मञ्चतिर फेरि लान चाहन्छु। त्यसको लागि सबैजना जाउँ है त, let's go.
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight.
ल कार्यक्रम पनि हुँदैछ, यता रमाइलो हुँदैछ होइन। ल हेर्नु त भोलिन्टियर भएर खाजा, ल खाजा खाँदैछ नि हजुर। ल
यो भिडियो सरले बनाएको भ्लग एकदम उत्कृष्ट हुन्छ। सब्सक्राइब गरिदिनु होला। सरलाई के अरे रेड डायमन्ड प्ले बटनसम्म पुराउनु पर्छ।
ल thank you, thank you, thank you,
छिटोभन्दा छिटो 1 lakh, छिटोभन्दा छिटो 100।
thank you.
हाम्रो पूर्व नेपालको यो साकेला नृत्य असाध्यै उत्कृष्ट। हाम्रो।
है ल आजको उत्कृष्ट नाच गर्ने भाइ बहिनीहरूको मैले यहाँ भिडियो हाल्दैछु। ल यो पूर्वेली साकेला नाच भन्नु ल हेर्नु गुड आउनु है सुरु भयो। ल आजको यो उत्कृष्ट प्रस्तुति दिने हाम्रा साकेला नाचमा नाच्ने बहिनीहरू, हाम्रो सिजनले बहिनीले गठन गरेको गीतमा भाइ बहिनीले एकदम उत्कृष्ट प्रस्तुति दिनुभयो। यसको लागि मलाई त खुसी लागेर मैले मेरो भ्लगमा राख्न खोजेको। धेरै धेरै धन्यवाद अमरसिंह उच्च मा॰वि॰को भाइ बहिनीहरू भाइहरूलाई धेरै धन्यवाद यो उत्कृष्ट कल्चरल डान्सको लागि। र आज प्यारेन्ट्स डेको उपलक्ष्यमा यहाँहरूको प्रस्तुतिलाई एकदम एप्रिसिएट गर्दै मेरो भ्लग तपाईँले सब्सक्राइब गर्नु नबिर्सनु होला, लाइक कमेन्ट चाहिँ गरिदिनु होला। Thank you. आजको हाम्रो 25 वर्ष अमरसिंह मा॰वि॰लाई आफ्नो जीवनको योगदान दिनुहुने हाम्रो गुरु सर दिपेन्द्र कार्कीज्यूलाई धेरै धेरै बधाई दिँदै ल म्याडमले पनि एकदम हाम्रो केशमाया बहिनीले बधाई दिनुभएको छ। ल उहाँहरूले चाहिँ यो रमाइलो क्षणलाई क्याप्चर गर्नुभएको छ, धन्यवाद। ल धेरै धेरै धन्यवाद, तपाईँको प्रगति होस्, अझै सुखमय होस् जीवन, आँटेको पुगोस् भन्दै हाम्रो सम्पूर्ण तर्फबाट र बहिनीको केशमायाको तर्फबाट नि सरलाई चाहिँ धेरै धेरै आशीर्वाद छ। ल बधाई
परिवारका सदस्यज्यूहरू र विद्यालय संस्थापक मेजर टेकसुक गुरुङका सम्पूर्ण परिवारका सदस्यहरू र यहाँ पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू र विद्यालयमा
पाएँ, धेरै धेरै धन्यवाद। ल उहाँले एकदम राम्रो उत्कृष्ट भएर उहाँ पुरस्कृत हुनुभएको छ। Thank you. ल आउनुहोस् आउनुहोस्। ल इन्द्र सर पनि ल मेरो भ्लगमा उहाँहरूलाई मैले क्याप्चर गर्छु आजको यो वार्षिक उत्सवको दिनमा। धेरै धेरै धन्यवाद पुरस्कृत हुने साथीहरूलाई, सरहरूलाई एकदम तपाईँहरूलाई बधाई दिँदै मेरो भ्लगमा तपाईँको स्वागत छ।
वर्तमान विद्यालयको व्यवस्थाले र विद्यार्थीले पनि रोजेको विद्यालय र हामी सबैको चाहिँ प्रतिष्ठा बढेको यो विद्यालयलाई जसले जुन जुन ठाउँबाट यहाँहरूले योगदान पुर्याउनु पाबन्दीले गर्दाखेरि म विद्यालयका यस वर्षका गतिविधिहरूलाई संक्षिप्तमा यहाँ समक्ष राख्न चाहन्छु। विद्यालयको प्रारम्भिक
गर्नुपर्छ। प्रस्तुत छ।
विद्यालयको तत्कालीन नाम Soldiers Board Vocational Training High School थियो।
ल आज हाम्रो कार्यक्रमको सञ्चालक म्याडम हुनुहुन्छ, आज उद्घोषिका म्याडम हुनुहुन्छ उहाँ।
विक्रम सम्वत 2017 सालमा यस विद्यालयका विद्यार्थीहरू 27 सालमा एसएलसी परीक्षामा सामेल हुने अवसर प्राप्त गरेका थिए। भारतीय शैक्षिक पाठ्यक्रमका निर्माता विख्यात शिक्षाविद तत्कालीन भारतीय
Sol y arena, oh so bright. Baila conmigo toda la night. El
भ्रमण गरेको यो विद्यालय विक्रम सम्वत 2023 सालमा असोज 14 गते भारतीय केन्द्रीय समन्वय बोर्डले नेपाल सरकारलाई हस्तान्तरण गरेपछि विक्रम सम्वत 2024 साल
कति कक्षा पढ्छौ?
कायम राख्नु नै आजको हाम्रो प्रमुख गन्तव्य रहेको गुणस्तरीयता तथा प्रतिस्पर्धाको दृष्टिकोणबाट सर्वोत्कृष्ट भएका थिए।
कति कक्षा पढ्छौ? सिक्समा। ए ल खाजा खान पाएन? ल अहिले जाने खाजा खाने है। ल
10 जोड 2 मा 2065, 2063, 2064, 2065, 2074 र 2075मा राष्ट्रिय।
ल निशा, ल welcome.
हाल यस विद्यालयमा कक्षा 1 देखि कक्षा 12 सम्मका कक्षाहरू सञ्चालनमा रहेका छन्, जसमा दृश्यविहीन शाखा, मातृ शाखा, अङ्ग्रेजी शाखा, प्रावि शाखा, विज्ञान, दिवा।
ल केही मेरो च्यानलको बारे के भनिदिनु? Thank you. अझै पनि स्कुललाई सहयोग गर्दै गर्नु होला है। ल हस्। ल अब हाम्रो जगदाताको नाति राजन राज घिमिरे दाईज्यूलाई म तपाईँहरू स्वागत गर्दछु। उहाँको मन्तव्य सुन्न सबैजना आतुर हुनुहुन्छ। ल ओके, ल हाम्रो राजन राज घिमिरे ज्यू उहाँको मन्तव्य सुन्नको लागि सबैजना आतुर हुनुहुन्छ र सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ।
अमरसिंह माध्यमिक विद्यालयको 69औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा आयोजना गरिएको यस कार्यक्रममा म जग्गादाता संस्थापक घिमिरे परिवारको तर्फबाट आफ्नो शुभकामना मन्तव्य चाहिँ व्यक्त र यस वार्षिक उत्सव समारोहका कार्यक्रमका चाहिँ सभापतित्व गरिरहनुभएका आदरणीय सभापति व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्ण प्रसाद कोइरालाज्यू, 12का चाहिँ वडा अध्यक्ष सन्तोष माथुवा लगायत अन्य विशिष्ट पदाधिकारीज्यूहरू, पूर्व अध्यापकज्यूहरू, पूर्व विद्यार्थीज्यूहरू, आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू चाहिँ विद्यालय व्यवस्थापन संस्थापक सदस्य दाता परिवार, संस्थापक परिवार यसपछि विद्यालयको उत्तरोत्तर प्रगतिको लागि र विद्यालयको शैक्षिक स्तरलाई चाहिँ कायम गर्नको लागि चाहिँ विद्यालयमा चाहिँ अक्षय कोष चाहिँ स्थापना गरेर अक्षय कोषको माध्यमबाट मोटिभेसन गर्नुहुने सम्पूर्ण अक्षय कोष दाताहरूलाई पनि चाहिँ म यस अवसरमा चाहिँ सम्मान गर्न र चाहन्छु।
यहाँहरू प्रश्न देख्नु।
र सर्वप्रथम के भन्दाखेरि यो चाहिँ हाम्रो अमरसिंह उच्च माध्यमिक विद्यालय अथवा माध्यमिक विद्यालय हाल चाहिँ गण्डकी प्रदेश अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 12 मा रहेको एउटा चाहिँ के भन्दा कास्की जिल्लाकै नमुना विद्यालयको रूपमा रहेको र नाममा चाहिँ बीबीएस भोकेसनल ट्रेनिङ हाई स्कुलको नाममा चाहिँ स्थापना भएको रहेछ र शिक्षाविद तथा समाजसेवी स्वर्गीय मुखिया देवराज घिमिरे तथा घिमिरे परिवारको तर्फबाट चाहिँ विद्यालय स्थापनाको लागि करिब 207 रोपनी जग्गा चाहिँ प्रदान गरिएको।
दाई ल भ्लगमा राखेँ ल। लोकबहादुर गुरुङ दाई हुनुहुन्छ, उहाँ चाहिँ मेजर वीरसिंहको छोरा नाति होइन, उहाँहरू यो विद्यालयको संस्थापक हुनुहुन्छ र आज मेजर वीरसिंह गुरुङको शालिग पनि आरोहण भएको थियो होइन। ल उहाँको योगदान कहिले पनि बिर्सनु हुँदैन, उहाँहरू खोतानी परिवार हुनुहुन्छ होइन। अनि उहाँको मन्तव्य पनि मैले थोरै राख्ने प्रयास गरेको छु।
त्यसै गरेर मेजर वीरसिंह गुरुङज्यूले भारतीय सेना र देवराज गुरुङ देवराज घिमिरेको बिचमा चाहिँ जग्गाको चाहिँ चाहिँ विद्यालय स्थापना भएको करिब 68 वर्ष पछाडि 69 वर्ष अहिले आएर चाहिँ संस्थापक सदस्यहरू धन्यवाद उत्प्रेरित उहाँहरूको बिना
र दाइलाई राख्न पाएँ, धन्यवाद दाइ, thank you. Okay ल आज हाम्रो नानीले टक्क लाएर ल हाम्रो विद्यार्थी बहिनीले आज झन्डा फहराएर अब उत्कृष्ट नाच पनि प्रस्तुत गरेकी छिन् र ऊ पढ्नमा पनि अब्बल छिन्। ल उसले चाहिँ आफ्नो दुःख देखाउँछ। ल thank you. ल आजको हाम्रो प्रेजेन्ट टाइममा बिता कुइकेलको मम्मी पनि आउनु भएको छ होइन। मैले उसलाई भ्लगमा राखेँ होइन। यो बहिनी एकदम पढ्नमा उत्कृष्ट अब्बल अनि नाच गान सबै कला पनि कला भएको बहिनीमा पर्छ होइन।
सुरुवाले दिनुभयो।
त्यही भएर एकदम राम्रो छ।
207 रोपनी जमिनमा चाहिँ
तपाईँले यसको डान्स पनि हेर्नु ल।
त्यही भएर तपाईँहरूलाई मैले उहाँले मम्मीलाई भ्लगमा राखेँ। ल मम्मी welcome छ ल तपाईँलाई। ल मेरो भ्लग सब्सक्राइब गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला होइन। Thank you ल, ओके ल।
Sami Paudel class 9A, नगद पुरस्कार रु 1000। टिप्सन पौडेल कक्षा 7A, कक्षा 5A, नगद पुरस्कार रु 1000।
पुरस्कार हुने पूजन थापाको मम्मी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद ल हजुरलाई। ल welcome छ ल, बस्नु ल, हस् ल। खाजा खानुभयो ल टन्न। ल आज पूजना पुरस्कार पाएको होइन, ल बधाई छ।
कक्षा 4C,
ल अझै राम्रो गर्ने ल।
नगद पुरस्कार रु 1000।
मम्मी नै आउनु भएको छ ल, उहाँलाई धेरै धन्यवाद छ, पूजनालाई बधाई छ ल।
यो सबै गरिबबाट विद्यालयका विभिन्न शाखामा अध्ययनरत विद्यार्थीहरूलाई प्रत्येक वर्ष दिँदै आइरहेको छ र यो वर्ष विभिन्न शाखामा गरेर 12 जना विद्यार्थीहरू नगद पुरस्कार।
भ्लगमा ल, भ्लगमा स्वागत छ। यो नाचिसक्यो ल हाम्रो विद्यार्थीहरू आजको टाइममा नाच्यो। ल ल ल ल गुड गुड ल, अब राम्रो नाच ल। कि नाचिसक्यो? नाच्यो ल, बेस्ट अफ लक, राम्रो पर्फर्मेन्स दिनु ल। ओके thank you ल। ल हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ। ल फेरि भाइरल भइहाल्यो नि होइन। यो हाम्रो हिरा दिदी हुनुहुन्छ पार्वती, अनि बहिनीको नाम के अरे अस्ति नाचेको थियो सिर्जना।
धन्यवाद पुरस्कार वितरण गरिदिनु भएकोमा कार्यक्रमका सभाध्यक्षज्यू गुमबहादुर गुरुङज्यूलाई।
खाजा खाइयो ए ल ल। Welcome के गर्ने रे?
क्रममा म कार्यक्रमको शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र
लाइक कमेन्ट सेयर सब्सक्राइब होइन। तर ल ल
सब्सक्राइब सबैले माया गरिदिनु होला।
ल thank you thank you thank you ल ओके।
शुभकामना मन्तव्यको लागि
ल साथीहरू आज म चाहिँ थोरै आज के के भयो त होइन, तपाईँहरूलाई आज कुन कुन चाहिँ प्रतिमाहरू अनावरण भयो, उद्घाटन भयो। ल म्याडम भ्लगमा welcome. ल ल हजुर धेरै खटिनु भयो है, थाकियो। ल धन्यवाद छ म्याडम। ल आजको हाम्रो विशेष कार्यक्रम ल आज यो स्वर्गीय देवराज घिमिरेको मूर्ति प्रतिमा, यो चाहिँ स्वर्गीय मेजर वीरसिंहको प्रतिमाको आज अनावरण रूपमा अब विधिवत रूपमा उद्घाटन भएको छ होइन। ल आज यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल स्वर्गीय मेजर वीरसिंह गुरुङको शालिगी हो। यहाँ के के लेखेको छ हजुरले राम्रोसँग हेर्नु होला, मैले यहाँ हजुरलाई देखाइरहेको छु होइन है। ल यो पनि स्वर्गीय देवराज घिमिरेको हो, यहाँ तपाईँले लेख्न सक्नुहुन्छ होइन। शिलालेखमा के के लेख्नु लेखिएको छ पढ्नु होला। ल आज यो ज्ञात अज्ञात जुन दोस्रो विश्वयुद्धमा ज्ञात अज्ञात रूपमा थाहा नभएका सम्पूर्ण शहीदहरूको रोयल पहलको रकमबाट यो स्कुल स्थापना गर्दा सहयोग पुगेको हुनाले यो स्तम्भ स्मृति स्तम्भ भनेर खडा गरेको छ। यो पनि एकदम ऐतिहासिक हुनेछ। होइन म्याडमहरूको बसाइ कस्तो राम्रो सर र भ्लगमा ल एकचोटि ताइमेन गुरुङ भ्लगमा यो बसाइलाई म यस्तो देखाउन मन लाग्यो होइन, दामी।
भनेर एउटा यो सूचना प्रवाह गरिदिनको लागि निवेदक श्रीमती अस्मिता राजभण्डारी पोखरा 10बाट आउनुभएको थियो। त्यसै कारण यति बेर बसेका भाइ बहिनी जानकारी गराउन चाहन्छु।
ल सम्पूर्ण म्याडमहरूलाई नमस्कार, ताइमेन गुरुङ युट्युब च्यानलको तर्फबाट तपाईँहरूलाई नमस्कार।
र अबको क्रममा रहेको छ कक्षा 6 का बहिनीहरू झुम्के गान बीचमा आफ्नो नृत्य प्रस्तुत गर्न गइरहेका छन्।
र तपाईँहरूको बसाइ देखेर मलाई यो भ्लगमा राख्न मन लाग्यो, त्यही भएर हजुरलाई यति उत्कृष्ट दिनभरि खटिनु भयो होइन, आनन्दसँग हेर्नु भएको छ।
म नानीहरूसँग सामना मिश्र, आरती कोमाल, दिप्ता आले मगर, रोजी दर्लानी।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म मेरो मैले पढाएको स्टुडेन्ट कुमार गुरुङ भाइले मैले भेटेँ होइन।
विद्यालय शिक्षक अभिभावक सङ्घका सदस्य एवं सामाजिक परिसंघका संयोजक बुद्धिबहादुर घिमिरेज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
कति वर्ष भेटियो? 20-22 वर्ष भेट्यो होइन, खुसी लाग्यो। ऊ इन्डियन आर्मी पनि हो अनि विदेशमा हङकङ होइन। ल खुसी लाग्यो, मलाई ठ्याक्कै चिन्नु भयो उसले क्या, मैले अनुहार त चिनेँ होइन। ल भाइ कुमार, ल धन्यवाद। ल मेरो भ्लगमा ल सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरिदिनु ल।
47,793 रुपियाँ 24 पैसा, धरौटी फिर्ता खर्चबाट 91,500 रुपियाँ, अफिस सामग्री तथा फर्निचर बापत सामानतर्फ 16,54,508 रुपियाँ, फर्निचर तथा खर्च शुल्कतर्फ खर्च 7,65,075 रुपियाँ, परीक्षा सञ्चालन खर्च 7,90,700।
हजुर सर, ल बधाई छ तपाईँलाई। नमस्कार नमस्कार। ल आजको यो अन्तिम यस अमरसिंह माविको प्रवाहबाट वार्षिक प्रतिवेदन सुरु भएर प्रस्तुत भइराख्नु भएको छ। अब लामो हुने भएर मैले तपाईँ सर्ट गरेँ है।
नमस्ते सबैजनालाई, मेरो नाम कुञ्जल गुरुङ। म 8को परीक्षा दिएर अब 9मा जाने विद्यार्थी। नमस्ते, मेरो नाम खिड्का श्रेष्ठ, म पनि सेम।
ल अब तिमीलाई
सबैजनाले टाइमसको भिडियोमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब हानिदिनु होला।
ल ल
अनि हाम्रो यहाँ के प्रोग्राम, प्यारेन्ट्स डे हो आज।
हजुर ल यिनीहरूलाई बेस्ट अफ लक, अर्को चाहिँ Pass होस्, पास भएर नौका चाहिँ भेटौँ ल।
ल thank you, thank you. होस् होस्, हस् ल, बाई बाई।
Thank you. ल आज कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, मेरो भ्लग तपाईँलाई कस्तो लाग्यो आजको होइन? अमरसिंह माविको वार्षिक उत्सवको यो सम्पूर्ण मैले दिने प्रयास गरेँ। केही कमी कमजोरी भएमा त्यसलाई चाहिँ तपाईँहरूले त्यो अनुसार बुझेर त्यसलाई तपाईँहरूले अन्डरस्ट्यान्डिङ तरिकाले करेक्सन गरिदिनु होला र मेरो भ्लग ताइमान गुरुङलाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र आजको यो भ्लगबाट तपाईँहरूले कति कुरा देख्नुभयो होला, कति कुरा तपाईँलाई मेमोरी हुनसक्छ। यहाँ अध्ययन गरेका साथीहरू, पुरानो यहाँका विद्यार्थीहरू जहाँ हुनु देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि आज सम्झना भयो होला। मैले कति सक्छु क्याप्चर गरेर राख्न खोजेको छु, सम्पूर्ण कुरा अपुरो हुनसक्छ, त्यसमा तपाईँहरूले चाहिँ के अरे क्षमा याचना गर्दै गाह्रो नमानिदिनु होला भन्दै आज जति प्रस्तुत गर्न सकेँ त्यसलाई तपाईँहरूले एप्रिसिएट गरेर स्वीकार गरिदिनु होला भन्दै आजको मेरो ताइमन गुरुङ भ्लग यहीँ अन्त्य गर्छु र भोलि फेरि न्यू डे न्यू भ्लग लिएर तपाईँहरू समक्ष आउनेछु भन्दै आजलाई गुड बाई, thank you sir.